हेर साथीहरू, तिमीहरू विदेश त आउन त आओ, तर बुझेर असली रूपमा बुझेर मात्रै आओ है। हुटहुटी लागेर ए फलानुले यति कमाछ तिलानोले यति कमायो भनेर हुटहुटी लागेर तिमीहरू नआओ है। त्यसरी आयो भने तिमीहरूले दुःख पाउँछ नि, थाहा छ? फेरि दुःख पायो भने मलाई भन्न पाइँदैन है, ए त्यो दाइले गरेर त आएको यार, यस्तो भयो उस्तो भयो भनेर भन्न पाइँदैन है। आओ, म त आओ भन्छु है, मजाले आओ, विदेश आओ, तर बुझेर सोचेर हैन, माइन्डसेट तयार गरेर मात्रै आओ। यति कुरा चाहिँ मैले फिक्स भने है, नत्र भने मैले भनेको तिमीहरूले भन्न पाउँदैनौ है। किन थाहा छ? किनकि मान्छेहरूको काम गर्न सक्ने ह्याबिट पनि हुँदैन कि कसै कसैको होइन। 12 घन्टा ड्युटी गर्न सक्ने, खट्न सक्ने क्षमता पनि हुँदैन कि होइन। यहाँ मलेसियामा भनेको 12 घन्टा फुल ड्युटी हुन्छ। कस्तो मच्छेट पो टोक्दिएर यार। 12 घन्टा फुल ड्युटी हुन्छ, त्यसमा नाइट ड्युटी नै पर्न सक्छ, डे ड्युटी नै पर्न सक्छ। तिमीहरू गर्न सक्छु भन्ने आँट हिम्मतले आओ, आउन त आओ। विदेशमा विदेशको छोरा मान्छेले भने विदेशको अनुभव गर्नै पर्छ हेर केटा। यदि पैसाको मूल्य चिन्न चाहन्छौ भने विदेशमा आएर तिमीले दुःख गर क्या, अनि मात्रै थाहा हुन्छ क्या तिमीहरूलाई पैसाको मूल्य के हो, पैसा भन्ने चिज के हो भन्ने कुरा। त्यो बाआमाले कमाएर ठिक्क पारेर राखिदिएको होइन, यता गर्ने उता गर्ने, यता हिँड्ने यता बाइक हुङ्गा पार्ने उता हिँड्ने गाउँ डुल्ने, त्यस्तो गरेको जस्तो हुँदैन हेर अब होइन। 12 घन्टा कटाउन भनेको धेरै गाह्रो पर्छ। हट, मलाई 5 मिनट कटाउन त यस्तो गाह्रो परिसक्यो यसरी भिडियोमा बोल्दाखेरि, असली मैदानमा उत्रेपछि थाहा हुन्छ कि। त्यही भएर 12 घन्टा त कहाँ हो कहाँ हो। मलाई 1 मिनट बोल्दाखेरि यस्तो मच्छरले टोके जस्तो हुन्छ, केले टोके जस्तो हुन्छ, यो नसकेर के, यो आँट नभएर हिम्मत नभएर के। त्यही भएर केटाहरू तिमीहरूलाई पनि मैले भन्छु, म त आफ्नो आफन्तहरूलाई सबैलाई भन्छु, मलाई धेरैजनाले भनिरहेको छन् कि आफ्नो आफन्तहरूले नि, ए नआइज, किन नआइज भने हामी नै आउने नि, कि तैँले हामीले नै कमाउँछ भनेर हो क्या भनेर भन्छन् कि मलाई धेरैजना साथीहरूले, आफ्नो आफन्तहरूले, हामीले नि तैँले जति नि तैँले सँगसँगै कमाउँछ भनेर नआइज भनेको होला भनेर भन्छन् कि होइन। डाइरेक्ट रूपमा मलाई नभनेर इन्डाइरेक्ट रूपमा त्यसरी भनेर मैले कुराहरू सुनिरहेको छु कि। त्यही भएर कसै कसैले त डाइरेक्ट रूपमा नि भनिरहेको छन्। त्यही भएर आओ सबैजना, मलाई गाली गर्ने जति भन्ने जति मान्छेहरू सबैजना आओ विदेशमा होइन, अनुभव गर आओ, पैसा नि कमाओ, नकमाओ भन्दिनँ म, तर बुझेर सोचेर चाहिँ आओ ल। किन भन्दाखेरि विदेश भनेको बार बार गएर अनुभव गर्न पाइँदैन कि, एकचोटि आएर अनुभव गर्ने हो केटाहरू होइन। त्यस कारणले गर्दाखेरि सोचेर आओ। के के कुरा सोचेर आउने भन्दाखेरि मैले 12 घन्टा गएर काम गर्नुपर्छ, दोस्रोमा बेसिक स्यालेरी 1700 हुन्छ मेरो होइन, अनि खाना खर्च लाग्छ। नर्मली मान्छेलाई जाँडक्सी नखाने, चुरोट सुरोट नखाने, खैनी चुरोट केही नखाने मान्छेहरूलाई 650देखि 700 लाग्छ खर्च होइन। मोबाइलमा रिचार्ज कार्ड लाग्छ हरेक महिना 50 रुपियाँको रिङ्गेट, 50 रिङ्गेटको डाटा लाग्छ। त्यसमा अब फोन सोन गर्न त पर्दैन, सबै वाइफाई नेटबाटै भन्छ, अनलिमिटेड डाटा आउँछ 50 रिङ्गेटको। 50 रिङ्गेटको कति 200 जिबी आउँछ, 200 जिबी डाटा आउँछ, अनलिमिटेडै जस्तो भनौँ। त्यही भनेपछि कम्पनीमा वाइफाई फ्री हुन्छ हेर केटाहरू। अरू कुराहरू नै हुन्छ। बस्नको लागि होस्टेल दिएको हुन्छ कम्पनीले, बस्नलाई फ्री हुन्छ। रुममा यता त्यता सामानहरू किन्नु पऱ्यो, अब 6-7 जना कतिजनाको होस्टेल दिएको हुन्छ, 10-10 रुपियाँ चाहिँ प्रत्येक महिना लाग्छ। जस्तै टोइलेट सफा गर्ने सामान किन्न पऱ्यो होइन, अब त्यो माल मसिनाहरू किन्न पऱ्यो नि त, सरसफाइ गर्ने सामानहरू, सरफ किन्न पऱ्यो, हरेक किन्न पऱ्यो नि त। त्यही भएर महिनाको 10 रुपियाँ 10 रिङ्गेट त्यहीँ खर्च लाग्छ हेर केटाहरू। अरू भनेको महिनाको 10 किलो चामल खाने एकजनाले, 10 किलो चामलको अहिले 40 रिङ्गेट ठ्याक्कै लाग्छ एकजनाको भागमा। अरू भने त अब त्यस्तै हो, खर्च काचाकुचुक गर्दाखेरि 650 700, 650 त फिलिली लाग्छ रिङ्गेट, 1700 बेसीको हो। त्यसमा अटो 2 घन्टा प्लस गरिदियो भने 1 घन्टा बराबर 13.5 रिङ्गेट, 14 रिङ्गेट पनि भेट्न खोज्छ कोही कोही बेला। किनभने नाइट सिफ्ट बढी पऱ्यो भने कुनै महिनामा नाइट सिफ्टको 15 रुपियाँ 15 रिङ्गेट अलाउन्स आउँछ। 5वटा नाइट गऱ्यो भने अब 15 पञ्चे 75 रिङ्गेट त्यो बेसिकमा प्लस हुन्छ। 10वटा नाइट गऱ्यो भने 150 रुपियाँ त्यो बेसिक सेलरीमा प्लस हुन्छ। त्यही भएर त्यही बेसिक सेलरीमा प्लस भएपछि त्यो 14 रिङ्गेट, 13 रिङ्गेट त्यस्तो प्लस प्लस हुँदै जान्छ कि घन्टाको नि। त्यही भएर विचार गरेर आओ है केटाहरू, विचार गरेर। ल मैले 5 मिनट पुऱ्याएँ, 5 मिनट पुऱ्याउन मैले कति धेरै कुराहरू बाँधेर कुरा गर्न पनि हुन्छ। त्यही भएर तिमीहरूले आउँदा नि धेरै कुरा सोच विचार गरेर बाँधेर आओ। ल okay, bye bye, next detail फेरि ल्याउने छु है त।